छिटो आएको त एप्रिसिएट गर्ने कुरा, तर छिटो ल्याएको भन्दैमा होइन पुरै रिजल्ट त भत्ताभुङ्ग पार्नु भएन नि त। हामीले आशा गरेको त हामीले कति मेहनत, तपाईँलाई साँच्चै फिजिक्समा 100 भन्दा धेरै डेरिभेसन छ, केमिकल रिएक्सन केमिस्ट्रीमा उति नै धेरै छ, त्यो पुरै जानी जानी पढ्यो या बुझिएन भनेर रट्यो, रटेर दियो, गएर आफ्नो मेथड लेख्यो, लेख्दाखेरि पनि अब जति स्कोप होप गरेको त्यसको मार्क्स आउँदैन। के गर्नु अब, के गर्नु?
प्लस मार्क्सको गरेको हुन्छ, आउँछ सी। सी आएर के गर्नु? रिइक्जाम पनि हुँदैन, रिइक्जाम लिँदैन, सी आएर झुन्डिन्छ, न इन्जिनियरमा गयो न मेडिकल गयो, सिआरले के गर्नु? कि त रिइक्जामको पनि व्यवस्था गर्नुपर्छ सी आउनेको।
पनि झुन्डाइदिएको छ, सी प्लस हालिदिएको छ, सी प्लसले कुन इक्जाम दिनु? न इन्जिनियरिङले लिनेवाला छ न मेडिकलले। फ्युचर त हाम्रो त्यस्तै गइसक्यो त सर।
स्कुलमा कहिले 85 भन्दा कम नआएको सर हाम्रो, अब यसमा 40 आइरहेको छ, हामी कसरी पत्याउने हाम्रो पेपर चेक छ भनेर? स्कुलमा कहिले हाम्रो स्कुल कलेजमा कहिले हाम्रो 85 भन्दा कम आएकै छैन अहिलेसम्म।
30 रुपियाँ पैसाको लोभमा गरिन्छ, मेन कुरा भनेको पैसाको लोभमा गरिएको छ।
Everest college.
के तपाईँको प्रोटेस्ट गर्नुको कारण चाहिँ के हो?
सर हामीले दिएको रिजल्टहरू पुरै कलेजभरि, पुरा विराटनगरभरि कसैको रिजल्ट फेयर छैन, लेखे बापत मार्क्स आएको छैन, मतलब हरेक सब्जेक्टबाट 20 मार्क्स 30 मार्क्स बराबरको मार्क्स कटौती भएको छ, एक्सपेल भएको मार्क्स आइरहेछ, एक्जाम दिनेलाई एब्सेन्ट बनाइदिरहेछ, प्र्याक्टिकलमा मार्क्स राम्रो छ, थ्योरीमा लेखे बापत मार्क्स चाहिँ आएको छैन सर।
होइन, तपाईँहरूको एक्सपेक्टेसन पनि अलिक एक्सपेक्टेसन अनुसारको मार्क्स आएन भन्ने हो कि
लेखेको
लेखेको अनुसारले मार्क आएन।
कपी चेकिङमै मिस्टेक हो, किनभने हामी एक्सपेक्टेसन भन्दा पनि क्यालकुलेसन हुन्छ नि। मैले यसमा गरेँ 100 मार्क्सको छ, यसमा मेरो 70 आउला, 70 आउला, 80 आउला, ल केही नभए 65 60को रेन्जमा आउला, तर त्यसमा 50को लाइनमा 40को लाइनमा आयो भन्दा हामी पस्दैनौँ नि। क्यालकुलेट गरेर 100को अटेम्प गरेको छु, 80को आउला भनेर सोचेको छु, त्यो 50 आयो, त्यो कुरा हामी जस्तो सेटिस्फाई हुँदैन। फेरि त्यो मेरो मात्र प्रब्लम भयो हुन्छ नि सर, पुरा विराटनगरभरि सबको म्याक्सिममको त्यही प्रब्लम छ। गरेको राम्रो राम्रो स्टुडेन्टहरूको पुरा एभरेस्ट कलेजबाट 10जना पास छन्, सोच्नु सर त्यो फेल हुनेहरूको क्यारियर कहाँ गयो? राम्ररी इक्जाम दिएको, राम्ररी पढेको सबको फेल भइरहेछ।
हामी सी आउनेले के गर्नु?
कति मार्क्स हामीले बोर्ड एक्जाम दिनुभन्दा अगाडि 7-8 वटा एक्जाम कलेजमै दिन्छौँ, हो कि होइन? अनि हामीलाई थाहा हुन्छ नि मार्क्स कसरी कट्छ के हुन्छ भनेर। त यहाँ त आशा गऱ्यो भने एकदमै कम आएको छ,
प्र्याक्टिकलमा बी प्लस आएको छ, म्याथको प्र्याक्टिकलमा बी प्लस, इक्जाम नदिनेले सी प्लस ल्याएको छ।
म्याथमा प्र्याक्टिकल हुन्छ सर, म्याथमा प्र्याक्टिकलमा बी प्लस दिइरहेछ
सर। मेन कुरा भनेको चाहिँ हाम्रो पेपर चेक हुन्छ, एनइबी निकायले फेरि चेक गर्छ हाम्रो पेपर, तर एनइबी निकायमा जुन टिचरहरूले चेक गर्छन् तिनीहरू भनेको तिनीहरू रङ चेक गर्छन्, फेरि तिनीहरूलाई कामबाट निकालिन्छ, उनीहरूलाई यो कारबाही हुन्छ। तर त्यही भएर उनीहरूले फेरि रिचेक गर्दा पनि उनीहरूले आफ्नो मिलाउँछन्, सोर्स चल्छ सर। त्यही भएर हामीलाई पेपर चाहियो, हामीलाई अधिकार छ, हामी स्टुडेन्ट, हामीले फेरि हेर्न, हामीले आफ्नो पेपर हेर्न पाउँछौँ।
माग राखेको यहाँ, मतलब तपाईँ हाम्रो मेसेज कन्डक्ट गरिदिनु काठमाडौँ भक्तपुरसम्म, अनि त्यहाँबाट के आउँछ निर्णय त्यो हामीलाई निर्णय स्वीकार हामी सुन्छौँ, हामीलाई ठिक छ भने, ठिक लाग्यो भने हामी चित्त बुझाउँछौँ, तपाईँले हाम्रो हितमा गरिदिनु भएन भने हामी सेकेन्ड स्टेप अब के लिनुपर्छ, यहाँ मास ल्याएर फेरि प्रोटेस्ट गर्नुपर्छ कि के गर्नुपर्छ गर्छौँ। आज चाहिँ हामीले एप्लिकेसन दिएर 7 गतेको मिति लिएको छौँ, कार्तिक 7 गतेको, त्यसपछि आएर हामी यहाँ बुझ्छौँ के कुरा हुन्छ भनेर फिडब्याक लिन आउँछौँ।
7 गते के कुरा?
7 गते त्यो काठमाडौँबाट के निर्णय आउँछ दसैँ पछाडि, त्यो फिडब्याक आउँछ, त्यो हामीले
केन्द्रबाट के कुरा यहाँ आउँछ शाखामा त्यो हामी बुझाउँछौँ भनेर। उहाँ त यो पनि भन्नुहुन्छ कि उहाँ त यो पनि तोक्न सक्नुहुन्छ कि उहाँबाट केही फिडब्याक आउँछ कि आउँदैन
भन्नुहुन्छ। उहाँले भन्नुभएको सब विद्यार्थी जाउँ न त काठमाडौँ, काठमाडौँ गएर सबले आफ्नो पेपर हेर न त।
हामी अब कलेज छोडेर काठमाडौँ जानु,
अब सबजना त्यहाँ गएर 15,000 पेपरमा खर्च गर्नु, 15 दिन बस्नु, त्यहाँ खाने बस्ने खर्च, सबले त त्यो सेटिस्फाई हुँदैन।
त्यो त लोरी
हामीले कि त हामीले विराटनगरबाट इक्जाम दिएको, हाम्रो पेपर विराटनगर मगाइदिनुहोस्, जे प्रोसेस लाग्छ जति टाइम लाग्छ हामी यहीँ पेपर चेक गराउँछौँ
बाह्र पढाइ छोडी छोडी जानु उहाँ।
सर ए प्लस मार्क्सको गरेको हुन्छ, आउँछ सी।
भन्नु नि त सर।
सी आएर के गर्नु? रिइक्जाम पनि हुँदैन, रिइक्जाम लिँदैन, सी आएर झुन्डिन्छ, न इन्जिनियरमा गयो न मेडिकल गयो, सिआरले के गर्नु?
हामीले के गर्नु सी आएर चाहिँ?
कि त रिइक्जामको पनि व्यवस्था गर्नुपर्छ सी आउनेको।
तपाईँ मात्र रिटोटलिङ मात्रै
भएन के सर?
विदेश नै जान पाइँदैन हौ।
अप्सन हालो, रिटोटलिङ त्यो पनि 500 रुपियाँ लियो, 500 रुपियाँ 500 अनि
रिटोटलिङ सर, रिटोटलिङ गरिन्छ, त्यो पनि 600 रुपियाँ अरे फर्मको, 600 1600
फेरि
फर्मको 600
फर्म, यो त भएन नि सर।
पुरा अर्नीकोमा यसपालि 600जना फेल छन्, 150जना पास छ, जबकि अरू वर्ष 30-40जना फेल हुन्थ्यो।
अनि
त्यही ब्याच त्यही ब्याच, मतलब यसपालि के भएको भने
2 महिना अगाडि रिजल्ट आएको सर यो।
यो
तपाईँको त्यो
सर गेस मार्क्स छ, सब गेस मार्क्स हालेको
ग्रेडिङ सिस्टमले गर्दा यस्तो भयो कि
हाम्रो पेपरै चेक भएको छ
ग्रेडिङ सिस्टम होइन,
ग्रेडिङ होइन सर, हाम्रो
भने पनि हामीलाई थाहा छैन
छ,
पेपरै चेक भएको छैन।
सर,
पेपर चेक भएकै छैन सर, सब गेस
हामीले 2
पेपर
मार्क्स हो।
महिना पहिले रिजल्ट निकाल्यो, पेपर चेक भएको छ भने कसरी पत्याउनु सर?
चेकै भएको छैन,
म्याथको बी प्लस
गेसमा दिइरहेछ मार्क्स, गेसमा दिइरहेछ।
गेसमा दिइरहेछ, एक्जाम नलेख्नेको मार्क्स आएको छ, जोतमा आएको छ मार्क्स
म्याथमा बी प्लस प्र्याक्टिकलमा आउन सक्छ भने कसरी
यसको कारण चाहिँ अरू बेला तपाईँलाई दसैँ तिहार पछाडि पुस माघमा रिजल्ट आउँथ्यो, यो पालि चाहिँ अलिक अगाडि आएर
त्यो भन्दा नि सर हाम्रो
धेरै अगाडि आयो,
सेकेन्डरी लेभलको टिचरहरूले पनि कपी
यो कारण हो।
त्यही कारण हामीलाई लागिरहेको छ।
चेक गर्नुभएको छ। सेकेन्डरी भन्नाले 9, 10 पढाउने पनि कपी चेक गर्नुभएको छ।
अनि हामीलाई के लाग्छ सर, यसपालि त्यो काठमाडौँ भक्तपुरको त्यो जो हुनुहुन्छ नि अध्यक्ष, त्यो चेन्ज भएको छ क्या यो वर्ष।
म्याथको एन्सर हेऱ्यो, टिक दियो, काटिदियो।
अरू वर्ष 2-3 वर्ष पहिले जो हुनुहुन्थ्यो त्यो अहिले चेन्ज हुनुभएको छ।
चन्द्रमणि
उहाँले आफ्नो पावर देखाउन गरेको जस्तो लागिरहेछ, म अरूभन्दा बलियो छु, 2 महिना पहिले निकालिदिएँ भनेर त्यो गरेको जस्तो लागिरहेछ हामीलाई।
त्यो पनि हो एउटा मेन कुरा।
यो छिटो
पहिले चाहिँ किन आउँदैन त?
कि त
निकालेर तपाईँहरूको रिजल्टमा
सर इक्जाम नदिएकाले C+ ल्याएका छन्, इक्जाम नदिएकाले C+ ल्याइरहेछन्, म्याथमा
छिटो र इक्जामको टिमवर्क पनि राम्रो भएन नि त।
एक्सपेल भएकोले बी ल्याएका छन्,
प्र्याक्टिकल ल्याइरहेछन्।
राजनीति छ जो हामीले बुझ्न सकेको छैनौँ।
पहिले भन्दा छिटो आएको त एप्रिसिएट गर्ने कुरा, तर छिटो ल्याएको भन्दैमा होइन पुरै रिजल्ट त भत्ताभुङ्ग पार्नु भएन नि त। हामीले आशा गरेको छ, हामीले कति मिहिनेत, तपाईँलाई साँच्चै फिजिक्समा 100 भन्दा धेरै डेरिभेसन छ, केमिकल रिएक्सन केमिस्ट्रीमा उति नै धेरै छन्, त्यो पुरै जानी जानी पढ या बुझिएन भनेर रट्यो, रटेर दियो, गएर आफ्नो मेहनत लेखो, लेख्दाखेरि पनि अब जति स्कोप होप गरेको त्यसको मार्क्स आउँदैन, के
100 भन्दा बढी छन्।
फेल गरिदिरहेछ, सब लेखे पनि फेल गरिदिरहेछ, के गर्नु हो?
गर्नु अब, के गर्नु, के गर्नु? अनि हाम्रो यहाँ एजुकेसन सिस्टम कस्तो छ भने त्यही मार्कसिटलाई मात्रै प्रायोरिटी दिन्छ।
फेल पनि होइन सर,
मान्छेमा कति एजुकेसन छ केही छैन, त्यो मार्कसिटमा तपाईँको मार्क्स छ कि छैन, त्यही मार्क्सको लागि हामी पढेछौँ, त्यही मार्क्स पनि यहाँ यस्तो गरिँदैछ, मार्क्स चाहिँ छैन।
त्यो पनि झुन्डाइदिएको छ, C+ हालिदिएको छ। C प्लसले कुन इक्जाम दिनु? न इन्जिनियरिङले लिनेवाला छ न मेडिकलले। फ्युचर त हाम्रो त्यस्तै गइसक्यो त सर।
रिचेक हामीले आफ्नो पेपर हेर्न
पेपर रिचेक
हाम्रो मूल माग
पाउनु पर्यो।
होइन, हाम्रो मेन मार्क भनेको हामीले दिएको एक्जामको हामीलाई फेयर मार्क्स चाहियो,
पाउने
फेयर मार्क्स
हामीले फेयर मार्क्स चाहियो,
दिएको एक्जामको
भन्नाले पेपर हेर्न पाऊँ हामी,
हामीले आफ्नो पेपर हेर्न
हामीलाई फेयर मार्क्स चाहियो। अब त्यसको लागि
स्टुडेन्टको
पाउनु पर्यो,
रिचेक हुनु पर्यो, रिपब्लिस हुनु पर्यो, रिजल्ट रद्द
राइट हो सर यो पेपर हेर्न पाउने। हामी स्टुडेन्टले गरेको चिज
कहाँ गल्ती
हुनु पर्यो।
जति गरेको छ हेर्न पाउने हो, कहाँ गल्ती गरेको छ पाउने हो हामीले हेर्न, त्यो हामीलाई प्रोभाइड गर्नुभएको छैन सरहरूले।
गरेको छौँ त्यो हेर्न पाउनु पर्यो।
उहाँहरूले होइन होइन मिल्दैन, काठमाडौँ जानु,
काठमाडौँ
रिचेकको लागि
अब हाम्रो
जानुपर्ने अरे
काठमाडौँ जानु।
12को पढाइ छोडेर काठमाडौँ गएर कसरी हुन्छ सर?
हजुरहरूले प्रक्रिया पुर्याउनु भयो के छ?
अन्त पैसा कति खर्च हुन्छ?
पुरै
रिचेकको लागि 600-700 लोवर इकोनोमीको लागि यो
रिचेक भन्नु रिचेक
600
पोसिबल छैन।
रिचेकको लागि काठमाडौँ जानुपर्छ, सोर्सवालाले आफ्नो दिनुपर्छ, त्यसमा पनि सोर्स एकदम चाहिन्छ, किनभने अगर त्यहाँ पेपरमा कम मार्क्स छ भने त्यो कपी काट्ने मान्छेले अगर कम मार्क्स दिएको भने त्यसको जागिर जान्छ,
1200 गर्दैछ, 10,000 खर्च हुन्छ।
जागिर उसले गर्दा सर उनीहरूलाई कारबाही
त्यसले त्यसको लागि
रिचेक पनि रिचेक भन्ने
हुन्छ, त्यसले गर्दा सोर्स चल्छ क्या सर।
चाहिन्छ।
रिचेक भन्नु पनि छँदैछैन, पेपर हेर्न पाइन्छ, या पेपरमा केही त्रुटि देखियो, केही फल्ट छ भने त्यो पनि केही गर्न पाइँदैन।
पेपर कति मार्क्स छ ठिक छ के
यो चित्त बुझा कि यहाँ कम मार्क्स आयो, त्यो चित्त बुझाएर बस्नु पर्यो।
त्यो चित्त बुझाउने बाटो मात्र हो सर।
तपाईँहरूको स्कुल एडमिनिस्ट्रेसनले टिचरहरूले के भन्नुहुन्छ यो विषयमा?
हाम्रो टिचरहरूले भनेको बाबु रिचेक गरौ, अनि आज हामीले मतलब यहाँ गएर एनइबीमा केही गर्नुपर्छ कि गएर एप्लिकेसन देऊ, केही हुन्छ, नभए चित्त बुझेर रिटोटलिङको लागि गरौँ, अनि रिटोटलिङ पछि भएन भने काठमाडौँ जाऊ, सबले आफ्नो आफ्नो रिचेक गरौ।
रिटोटलिङ गएर गराइदिए, रिटोटलिङमा मार्क्स आइहाल्छ। रिटोटलिङ अप्सन छँदैछ अरे।
त्यही
स्कुलमा कहिले 85 भन्दा कम नआएको सर हाम्रो,
एक साल हाम्रो एक साल त्यस्तै गइहाल्यो।
पेपर हेर, पेपर हेर्ने अधिकार छ, पेपर हेर।
अब यसमा 40 आइरहेछ, हामी कसरी पत्याउने हाम्रो पेपर चेक छ भनेर? स्कुलमा कहिले हाम्रो स्कुल कलेजमा कहिले हाम्रो 85 भन्दा कम आएकै छैन अहिलेसम्म।
यस्तो समस्या चाहिँ तपाईँ एभरेस्ट अर्निकोको मात्रै हो कि अरू
सबै विराटनगर विराटनगरबाट त्यसैले हामीले सबै एकजना भए पनि हामी बोलाएको छौँ सबैलाई।
होइन, विराटनगर मात्र होइन, पुरै नेपालै यही हो। छ है विराटनगरको यो कलेजको हामीलाई,
त्यो फ्युचर सेक्योर हो,
अनि अबदेखि यो पब्लिस जुन कपी काट्ने या पब्लिस कपी रिजल्ट पब्लिस गर्ने हुन्छ नि, हो त्यो चाहिँ राम्रो हुनु पर्यो, टेक्निकली फल्ट नहोस्, केही नहोस्,
किनभने हाम्रो 12को रिजल्ट पनि यस्तो अनफेयर,
हायर लेभलको टिचर हुनु पर्यो,
किनभने
नेक्स्ट ब्याचको रिजल्ट पनि यस्तो अनफेयर नभइदियोस् एक्जाम।
ढिलो आओस् तर फेयर आओस्।
हाम्रो अब आउने जेनेरेसन पनि राम्रो होस्।
हायर लेभलको टिचरले यो कपी चेक गर्नु पर्यो है। अनि अहिले हाम्रो जुन चेक गर्नुहुन्छ कर्मचारीहरू हुन्छ उहाँहरू एनइबीमा, उहाँहरूले अब बुकहरू पब्लिस गर्नुहुन्छ, त्यो बुक पनि बिकाउनको लागि हामीलाई कतिलाई फेल गरिएको छ। यो पनि स्टेप नहोस् क्या, स्टुडेन्टले न्याय पाउनु पर्यो, अगाडि उनीहरूले पढ्न पाउनु पर्यो। C+ ल्याएर झुन्डिनु भएन क्या, अब C प्लसको पनि रिइक्जाम एउटा तयार पार्नु पर्यो। C+ ल्याएको छ रिइक्जाम हुँदैन अरे, अब उनीहरूले पढ्न पाएन इन्जिनियरिङ मेडिकल न विदेश जान पाए, उनीहरूलाई पनि एउटा राइट दिनु पर्यो क्या सर पढ्ने।
3 घन्टामा जति कपी कोर्न पाइन्छ त्यो कपी जति भर्न पाइन्छ त्यसको आधारमा मार्क्स हो, त्यो अनि जति कोरिएको छ त्यसको आधारमा मार्क्स दिएको छैन।
सर 30 रुपियाँ पैसाको लोभमा गरिन्छ, मेन कुरा भनेको पैसाको लोभमा गरिएको छ।
कपी चेक
अनि मार्क्स पनि कम भनेको त्यही रिटोटलिङमा 500-500 रुपियाँ हरेक आयो, अनि 600 रुपियाँ फर्म, 1600 रुपियाँ आज बुझाउनु पर्ने।
कपी चेक फर्म।
फेरि टोटल दुई
अब भित्रको मान्छेहरूले भन्नुहुन्छ अब क्वेसन मोडल चेन्ज भएर हाम्रो कम आएको भनेर, तर मोडल चेन्ज भएर के 4मा त 2 त आउँदैन नि त, जति गरेको छ त्यति त आउनु पर्यो।
मोडल चेन्ज भएर क्वेसन त चेन्ज हुँदैन नि त सर।
हाम्रो 4मा 2 त आउने जस्तो हुँदैन मोडल चेन्ज भएर।
हुन्छ हैन। त्यो एक्सपेक्टेसन नमिल्दाखेरि अलिकति स्वाभाविकै अलिक के भयो कसो भन्ने कुरो लाग्न सक्छ, तर स्वाभाविक त्यस्तो खालको चाहिँ परीक्षा बोर्डले कहिले पनि त्यो ढङ्गको गतिविधि सञ्चालन पनि गरेका छैन। र परीक्षा बोर्डले भनेको हामीले सबै कपीको जुन चेकिङ प्राविधिक काम भनेको टिचरहरूकै हो हैन। हामीले मात्र त्यसलाई व्यवस्थापन गर्ने, त्यो टिचरहरूले दिनुभएको मार्क्सहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने हो, त्यसमा चाहिँ मार्क्स हामीले चाहिँ राखेका हुन्छौँ। र स्वाभाविक रूपमा त्यो अलिकति सबै कुराहरूको अपेक्षा गरे अनुसार हुँदैन परीक्षामा पनि। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब आफूले एउटा तयारी गरिएको हुन्छ, क्वेसन चाहिँ अर्कैबाट चाहिँ अर्कै ढङ्गबाट आइदिन्छ होइन। अनि त्यस कारणले गर्दा एउटा परीक्षा भनेकै समग्रमा धेरै कुराले प्रभाव पर्छ। आफ्नो तयारी, क्वेसन आउने, कस्तो क्वेसन आउने र क्वेसनको जाँचकीको अलिकति थोर बहुत अलिकति पनि त्यो चेन्ज जाँचकी पनि प्रभाव पर्न सक्छ, त्यो स्वाभाविकै हो। हामीले पनि अब त्यो महसुस गरेका हौँ पहिला अब विद्यार्थी कालमा त्यो कुराहरू चाहिँ हुन सक्छन्। त्यस कारणले गर्दाखेरि एक्सपेक्टेसन चाहिँ अब गरे अनुसार नहुँदाखेरि चाहिँ अलिकति मनमा त्यो खालको विद्यार्थीमा हुनु स्वाभाविकै पनि भयो होला। र यद्यपि चाहिँ परीक्षा बोर्डले कहिले पनि त्यसरी लापरवाही ढङ्गले कतिपय चाहिँ विद्यार्थीहरूको आरोप चाहिँ एसएससी मात्रै गरेका चाहिँ परीक्षकले चाहिँ कपी काटेको भन्ने आरोप चाहिँ लगाएको थियो, त्यो नितान्तै चाहिँ गलत छ। हामीसँग सबै रेकर्ड छ। सबै रेकर्डहरू चाहिँ के छन् भन्दाखेरि सबैले चाहिँ मास्टर डिग्री गरिसके पछाडि 3 वर्षको अध्यापन गरिरहेको चाहिँ सर्टिफिकेट लिएर होइन, एक्सपिरियन्स लिएर त्यो सर्टिफिकेट पेस गरेपछि मात्रै हामी कपी चाहिँ हामी चाहिँ परीक्षणमा चाहिँ उहाँलाई चाहिँ राखेका छौँ र हामीसँग त्यो प्रमाणहरू पनि छ। त्यस कारणले गर्दाखेरि यो अलिकति अब असन्तुष्टि थोरै त हुनसक्छ। त्यस कारणले त्यसले हामीले त प्रोटेस्ट भन्दा पनि उनीहरूको यसरी भयो। तर त्यो व्यवस्था पनि यदि हामीले के अरे परीक्षामा दिएका कपीमा चाहिँ अलिक मार्क्स चाहिँ आफूले एक्सपेक्टेसनभन्दा कम छ अथवा त्यस्तो भने रिटोटलिङको व्यवस्था पनि हामीले चाहिँ बोर्डले गरेका छ। अनि त्यो अनुसारले चाहिँ विद्यार्थीहरूले चाहिँ रिटोटलिङ गर्ने होइन, अब डी प्लस डी ई आएको अवस्थामा कुनै सब्जेक्टमा चाहिँ अपग्रेड गर्ने चाहिँ सुविधा पनि चाहिँ परीक्षा बोर्डले चाहिँ अब दिएको छ। त्यो ढङ्गबाट चाहिँ परीक्षा विद्यार्थीहरूले चाहिँ अहिले हाम्रो जुन जब ग्रेडिङमा गइसके पछाडि फेल पास भन्ने कुरा पनि छैन। अहिले के छ भने खालि यो चाहिँ कुन ग्रेड आएको भन्ने कुरा हो। किनभने पहिला हाम्रो चाहिँ यो जुन लेटर ग्रेडिङमा आइसकेपछि त यो विद्यार्थी चाहिँ फेल छ यो पास भन्ने कुरा नै कुन ग्रेड प्राप्त गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। त्यो ग्रेडको चाहिँ हाम्रो चाहिँ अब एउटा सिस्टम छ नि त होइन, अब ग्रेडको पनि त्यो ढङ्गले हामीले चाहिँ बनाएका छौँ र कुन ग्रेड प्राप्त गर्यो भन्ने कुरा हो। फेल पास भन्ने पनि छैन, अलिक स्पेसिफिक बनाउँदै गएको अवस्था पनि हो पहिलाको भन्दा। त्यस कारणले जुन विद्यार्थी जुन विषयमा स्पेसिफिक छ, ऊ बढी नलेज छ, त्यो विषय उसले चाहिँ लिन सक्छ भन्ने हिसाबले राम्रो पक्ष हो यो चाहिँ। आउने भाइ बहिनीहरूकै पक्षमा चाहिँ यो ग्रेडिङ प्रणाली सुरु भएको छ। यदि र वास्तवमा पनि विद्यार्थीहरूले पनि आफूले गौरव गर्नुपर्ने हो। ग्रेडिङ अब इन्टरनेसनल सेक्टरमा त्यही छ र त्यो ग्रेडिङ चाहिँ नेपालमा सुरु लगभग लगभग भर्खरै भयो। एसईसीसँगै हाम्रो चाहिँ 11-12 पनि लागू भएको छ। यसले स्वाभाविक रूपमा चाहिँ नि आफूले यो ग्रेडिङ प्रणालीमा आफू आबद्ध हुनुपर्ने गौरव पनि महसुस गर्नुपर्ने जस्तो लाग्छ। यसले विद्यार्थीले निरुत्साहित गर्दा पनि उत्साहित नै गर्छ। कुन ग्रेड आयो भन्ने कुरा फेल पास भनेर यहाँ बोलेको हुँदैन। होइन, यो आरोप सरासर यो चाहिँ गलत हो।
आरोप पनि लगाएको
किन भन्दाखेरि हामीले कम्तीमा पनि मास्टर्स डिग्री गरेको 3 वर्ष पछाडि मात्रै हामीले चाहिँ उहाँले कपी परीक्षणको लागि सहभागी गराउँछौँ, ओरिएन्टेसन गराउँछौँ, उहाँहरूको चाहिँ सबै डकुमेन्ट माग्छौँ र एक्सपिरियन्स लेटर पनि चाहिन्छ। र जस्तो कपीको सिलसिलामा पनि हामी बिराटनगर कपी यहाँ नै चेक हुँदैन। यो चाहिँ हाम्रो फरक एउटा कुनै ठाउँको कपी कुनै ठाउँमा यो यस्ता किसिमको अनियमितहरू हुन्छ, यो विभिन्न खालको चाहिँ यो यस्ता खालको लान्छनाहरू आउन सक्छन् अथवा यो चाहिँ विश्वसनीयतामा कम हुन्छ भन्ने हिसाबले नै हामीले कपी चाहिँ विभिन्न ठाउँबाट चाहिँ फरक फरक ढङ्गबाट हामीले केन्द्रले चाहिँ कुनै एक ठाउँको कपी कुनै अर्को ठाउँमा पठाउने हो। त्यहाँ पनि कपी पनि भनेको यहाँहरूकै चाहिँ टिचरहरू नै अथवा गुरुहरूले नै उहाँले जो यहाँ विद्यार्थीले पढाइराख्नु भएको छ उहाँहरू जस्तै नै उहाँले जुन पढाइराख्नु भएको छ त्यस्तै चाहिँ टिचरहरूले त्यहाँ पनि कपी काटिराखेको चाहिँ अवस्था हो।
सब्जेक्टमा सी आयो, उसले चाहिँ अब उसलाई त्यसले चाहिँ रिएक्जाम दिएर अपग्रेड पनि गर्न पाएन र सी स्ट्याटसमा उसले चाहिँ इन्जिनियरिङ या मेडिकल पनि गर्न पाएन भनेर त्यो पनि उहाँ भाइ बहिनीहरूले भन्नुभएको थियो। के हो सर यो ग्रेडिङ सिस्टममा सी भनेको के हो?
सम्भवतः हाम्रो अपग्रेड गर्ने भनेको डी र डी प्लसले मात्र ई रहेछ, सीले चाहिँ नि अब अपग्रेड नगर्ने भन्ने नै हाम्रो नीति सायद रहेको छ होइन त। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ अब सीले गर्नु नपर्ने।
जस्तै यो सी आउने विद्यार्थी चाहिँ अब मेडिकल या इन्जिनियरिङ गर्न पाएन त्यसो भनेपछि कि के हो सर
मेडिकली अब उहाँहरूको जस्तो हामीले त खालि परीक्षा बोर्डले त परीक्षा सञ्चालन गर्ने र एकदम विश्वसनीयता यसको चाहिँ गुणस्तरीय ढङ्गबाट परीक्षा सञ्चालन गर्ने र यसको परीक्षालाई चाहिँ हामी नतिजा प्रकाशन गर्ने होइन, त्यो काम गरिरहेछौँ। अब इन्जिनियरिङ पक्ष मेडिकल पक्षमा कुन कुन विषय के के अब पढ्नु पाउँछ भन्ने कुराहरूले उहाँ आफ्नो क्राइटेरिया बनाउनु भएको होला, त्यो आफ्नो त्यो क्राइटेरिया के के होला उहाँहरूको होला, भोलि लोकसेवाको आफ्नो क्राइटेरिया होला अथवा बाहिर पढ्नेको आफ्नो क्राइटेरिया होला, त्यो उहाँहरूसँगै हो। त्यो किन आधिकारिक रूपमा मैले यति हो भन्ने कुरा पनि मलाई चाहिँ मिल्दैन, किनभने उहाँहरूको के क्राइटेरिया बनाउनु भएको छ होइन, त्यो चाहिँ हो।
यो सीलाई चाहिँ अपग्रेड गर्ने के छ व्यवस्था गर्न सकिन्छ सकिँदैन के छ यो?
त्यो सीको अपग्रेड गर्ने विषयमा चाहिँ अब अहिलेसम्म अब हामीले नीतिगत रूपमा चाहिँ माथिबाट जुन नीति बनाउँछ त्यो भनेको नितान्त यहाँ कार्यान्वयन गर्ने पक्ष मात्रै हो, हामीले नीति बनाउने होइन। हाम्रो एउटा परीक्षा बोर्ड अध्यक्षताको एकजना अध्यक्ष रहनुहुन्छ, त्यो लोकसेवाबाट चाहिँ नेपाल सरकारले नियुक्ति सिफारिसमा नियुक्ति हुनुहुन्छ, उहाँ एउटा बोर्ड रहेको छ। त बोर्डले अब कस्तो खालको नीति लिन्छ त्यो नीति हामी कार्यान्वयन गर्छौँ। त्यो पोलिसीको बारेमा चाहिँ यहाँ हामीले यहाँबाट चाहिँ ती कुराहरू चाहिँ अब भन्न मिल्दैन।
विद्यार्थीहरूले अहिले एउटा निवेदन हजुरहरू समक्ष छोडेका छन्, त्यसमा चाहिँ के हुन्छ सर?
हजुर हजुर।
अब के हजुरहरूले के
अब हामीले ती भाइ बहिनीहरूको गुनासाहरूलाई हामीले चाहिँ ती कुराहरू माथिल्लो केन्द्रीय निकायमा हामीले यहाँबाट चाहिँ नि पठाउने हो। अब उहाँबाट जे डिसिजन हुन्छ, जे कुराहरू आउँछन् त्यो कुराहरू चाहिँ नि भाइ बहिनीहरूलाई हामी जानकारी गराउने हो। यो खालि कार्यान्वयन फङ्सनिङ मात्रै हो, यहाँ पोलिसीको कुराहरू हुँदैनन्।
7 गतेको अल्टिमेटम दिनुभएको छ भनेर
अनि अल्टिमेटम भन्दा पनि भाइ बहिनीहरू हामी 7 गते आउँछौँ भन्ने कुरा हो, हामीले भने पनि छैनौँ है। उहाँहरूले चाहिँ हामी आउँछौँ भन्ने उहाँहरूको आफ्नो कुरा हो। हामी भाइ बहिनीहरू त्यही मितिमा आउनुहोस् भन्नु भनेको होइन, उहाँहरूको आफ्नो कुरा हो। हामी त्यति बेला आउँछौँ भन्ने कुरा हो र यो कुरा हामी माथि पुऱ्याउँछौँ। माथिबाट अब रेस्पोन्स कस्तो हुन्छ त्यो अनुसारले माथिबाट जस्तो रेस्पोन्स हुन्छ त्यो हिसाबले हामी भाइ बहिनीहरूलाई चाहिँ जानकारी गराउने हो। हामीले भाइ बहिनीहरूलाई चाहिँ 7 गते आउनुपर्छ, सबै कुरा सल्युसन हुन्छ भन्ने हिसाबले हामीले भनेका छैनौँ। यो पोलिसीको कुराहरू हुन्छन्, त्यस कारण हामी यहाँका गुनासा, यहाँका भोइसहरूलाई हामीले यस्तो यस्तो कुरो छ भनेर माथि पठाउने मात्र हो। रिटर्निङको व्यवस्था छ, त्यस पछाडि पनि अब चित्त नबुझेर अपग्रेड गर्ने पनि अब व्यवस्था छ डिई र डी प्लसहरूलाई होइन। त्यही व्यवस्था अनुसार जुन छ नीति नियमहरूमा रहेर निर्देश क्या छ त्यो निर्देशअनुसार हामीले परिपालना गर्ने, त्यो अनुसारले हामी चाहिँ काम गर्ने हो।
एकदम महँगो भयो, रिटोटलिङ पनि महँगो छ होइन, हामी अब कम आर्थिक आय भएकोहरूले सक्दैनौँ पनि भन्ने गुनासो पोखिरहेको के हो सर? यो बढी नै हो, शुल्क बढी नै हो रिटोटलिङ
वास्तवमै भन्ने हो भने यो पनि वास्तवमा एकदमै निराधार पक्ष जस्तो लाग्छ मलाई। जो विद्यार्थीहरू चाहिँ नि लगभग एउटा इयरमा लगभग लाख रुपियाँको हाराहारीमा एउटा बोर्डिङमा एउटा बेसमा प्राइभेट सेक्टरमा पढिराख्नु भएको छ, अनि त्यो बेसमा हाम्रा शुल्कहरू, रिटर्निङको शुल्कहरू, रजिस्ट्रेसनको शुल्कहरू चाहिँ नि एकदमै न्यून छन्। 400 रुपियाँ रजिस्ट्रेसन छ, 600 चाहिँ आवेदन चाहिँ छ। यो ढङ्गले हाम्रो शुल्कहरू चाहिँ वास्तवमा अहिले समयको जुन अब यो अहिले जुन महँगी यो हरेकले बढिरहेको त्यो सँगले वास्तवमै भन्ने भने एकदमै न्यून हो। जुन ढङ्गले उहाँ एउटा आरोप मात्रै हो कि उहाँ चाहिँ 1 लाख रुपियाँ तिरेर त्यहाँ पढिराख्नु भएको छ कि यो शुल्क चाहिँ एकदमै चाहिँ महँगो हो, ठुलो हो भन्नु भनेको त आफैमा पनि यो अब आफै तपाईँ आफैले पनि बुझिहाल्नुहुन्छ। त्यस कारणले यो ढङ्गले चाहिँ अलिकति आरोप लगाउनु अलिकति चाहिँ मलाई त्यति जस्तो लाग्दैन। परीक्षाको सिलसिलामा साँच्चै भन्दा भने यो हामी चाहिँ नि यो विराटनगरमा विशेष गरी चाहिँ नि परीक्षा एकदमै चाहिँ नि परीक्षा सिलसिलामा पनि यसरी मिडियाबाट हामी सायद अब आउने दिन परीक्षामा सहकार्य मिडियासँग पनि गर्छौँ होला। सबैभन्दा परीक्षा चाहिँ नि वर्स नै छ है। हामीले लिएका भिडियो फुटेजहरू पनि थिए। अब तपाईँको एउटा सेन्टरबाट लगभग हामी 3 बोरा 4 बोरा चिटहरू बरामद पनि गरेका छौँ है, विद्यार्थीहरूबाट चाहिँ बरामद गरेको अवस्था। र अघि पनि मैले भाइ बहिनीहरूलाई भने यो जुन एउटा मार्क्स कम्ती आयो भनेर ऊर्जा आएको छ त्यो म्यानेजमेन्टले पनि गर्नु पऱ्यो होइन। अब प्र्याक्टिकलमा हाम्रो 25 मार्क्सको हुन्छ, प्र्याक्टिकलमा 25-25 हाल्ने परिपाटी छ। एउटा विद्यार्थीको 25 आउनु स्वाभाविक होला, 2 जनाको आउनु, 5 जनाको आउनु, तपाईँको 150 जना 400 500 विद्यार्थी सबैको हरेक विषयमा 25-25 प्र्याक्टिकल मार्क्स हालेर पठाइन्छ। एउटा कुरा कमसेकम भेरिएसन त हुन्छ होला नि त त्यहाँ, त्यो एउटा पाटो छ। र परीक्षाको सिलसिलामा पनि अत्यन्तै विराटनगरको परीक्षा चाहिँ अलिकति हामीले सोचे भन्दा चाहिँ अलिक खराब नै छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूमा पनि अब मिडियाले चाहिँ अब कहिलेकाहीँ हामीसँग सहकार्य गरेर के हो त यो परीक्षा चाहिँ प्रणाली भनेको ओभरअलमा एउटा शिक्षा प्रणालीको एउटा चाहिँ मापन गर्ने पनि रहेछ कि परीक्षाले चाहिँ के गर्दो रहेछ भने कस्तो हुँदैछ त भन्ने कुरा, उसको चाहिँ क्वालिटी के छ भन्ने कुरा पनि परीक्षाले मापन गर्दो रहेछ। ती कुराहरू पनि अब कता कता त्यस्ता खालका चाहिँ कुराहरू पनि हरेक सेन्टरमा चाहिँ आफ्नो अनुकूलमा सेन्टर राख्ने, केन्द्र अध्यक्षलाई चाहिँ त्यो अनुकूलमा आफ्नो चाहिँ महालिजामा फस्ने, आफ्नो अनुकूलमा बनाउने त्यो कुराहरू पनि चाहिँ भएको भन्ने कुराहरू चाहिँ अब आएको छ। र केन्द्र निर्धारण गर्ने कुरामा पनि जस्तो परीक्षा बोर्डले केन्द्र निर्धारण चाहिँ हामीले चाहिँ त्यो डाटालाई चाहिँ पहिला साबिकको जिल्ला शिक्षा कार्यालय हुँदाखेरि जिल्ला शिक्षा कार्यालयमा हामी पठाउँथ्यौँ, त्यहाँबाट केन्द्र निर्धारण हुन्थ्यो, यहाँबाट हामीले डाटाहरू नै पठाउने हो।
परीक्षा समन्वय समिति भनेको सिडिओ अध्यक्ष हुन्छ नि,
एउटा समन्वय समिति अध्यक्ष सिडिओ साहब नै हुनुहुन्छ र लास्ट इयर चाहिँ राम सिडिओ साहब हाम्रो चाहिँ अहिले काठमाडौँ कार्यालयमा हुनुहुन्छ, रामप्रसाद आचार्य, उहाँले पनि परीक्षा अनुगमन गर्नुभयो र परीक्षा अनुगमन सरसमय त्यो कुराहरूमा पनि उहाँले गर्नुभएको छ। यहाँ अलिकति परीक्षा विराटनगरमा चाहिँ अलिक वर्स नै भएको भन्ने खालका ठाउँ ठाउँमा पनि जानुभएको थियो उहाँले है।
सदस्यले चाहिँ जिसिएम हुन्छ।
त्यस कारणले त्यो परीक्षाको सिलसिलामा पनि आउने दिनमा हामी मिडियासँग सायद हामी अब गर्छौँ होला, किनभने यस्ता खालका जुन कुराहरू आइरहेपछि परीक्षाले नै ओभरअल शैक्षिक क्षेत्र गुणस्तर कस्तो भन्ने कुरा मापन पनि गर्दो रहेछ, क्वालिटी कस्तो हुन्छ भन्ने कुरा त परीक्षा स्थलमा गएर हामीले होइन कतिपय अब हेरिरहेछौँ नि। अब एसएससी पनि कति अभिभावक आफै पनि लागिरहेछ, यो मिडिया सबै तपाईँहरूलाई थाहा छँदैछ हरेक ठाउँमा होइन। अभिभावक चाहिँ जसरी पनि बच्चाले जानोस् नजानोस् केही छैन, तर बच्चाले एसएससी पास गर्नु पऱ्यो, 11 12 पास गर्नु पऱ्यो, राम्रो मार्क्स आउनु पऱ्यो है, ए प्लस आउनु पऱ्यो, त्यो खालको सबै हामी अभिभावकमा पनि त्यो चाहिँ मानसिकता छ। तर त्यो मात्रै होइन कि हामीसँग के बच्चासँग त्यो कति क्वालिटी छ, भोलि त उसको सर्टिफिकेट धान्ने मार्क्स आएको धान्न सक्छ कि सक्दैन होइन। त्यस कारणले त्यो कुराहरू पनि हामीले त्यति चाहिँ नि अभिभावक सबैजना प्रेसर किन बच्चाहरूले पनि पऱ्यो भने खालि उसको सर्टिफिकेटसँग मात्रै हामी दाँज्यौँ कि होइन, अरू उसको व्यवहारिक पक्षसँग कहिले पनि दाँजेनौँ। हामी मध्यम मार्क्स ल्याएको छ र पनि मान्छे चाहिँ नि सरकारी जागिर खानालाई अथवा राम्रो काम गरिरहेका छौँ, नैतिक मूल्य मान्यता कुरा हराएर गएका छन्। यहाँ फनन पङ्खा घुमिरहेको छ सपोज मानिलिउँ अथवा कुनै स्कुल हलमा, तर त्यहाँनिर चाहिँ विद्यार्थीहरू अब छुट्टी भयो भने उसको डिस्टिङसन ल्याएको विद्यार्थी होस् तर म जाँदैछु, यो वेस्टेज गइरहेछ, यो बत्ती निभाएर जान्छु भन्ने खालको छैन।
त्यो खालको व्यवहारिक पाटोको हाम्रो शिक्षा सिकाइहरू नै छैनन्। खालि हामी सर्टिफिकेटमा A+ आउनु पर्यो ऊ सारा कुराहरूमा। यी कारणले गर्दाखेरि शिक्षा भनेको त जीवन यापन गर्ने, जीवन बिताउने सहज प्रणाली पनि हो नि त। यसले लिएको कुराहरूले चाहिँ हामीले हाम्रो नैतिक मूल्य मान्यता, सोसियल चाहिँ नर्म्स भ्यालुजहरूले पनि त हामीले ग्रहण गर्दै जाने र त्यो हरेक कुरामा लागू गर्दै जाने, त्यसले मात्रै वास्तवमा असल नागरिक बनाउने त त्यो शिक्षाले हो नि त। त्यो खालको मेकानिजम कहीँ न शिक्षाबाट छ न अभिभावकबाट छ। खालि हामी कागजको एउटा खोस्टोमा A+ खोजिरहेछौँ, तर हरेक कुराहरूमा दया माया, यी एउटा मान्छेको स्वाभाविक आउने कुराहरू, सामाजिक सद्भावका कुराहरू, यी कुराहरूमा विलिन भएर गइरहेको चाहिँ हामीले अनुभूति भइरहेको छ। यो सम्बन्धित निकायले अब पहिला जिल्ला शिक्षा कार्यालय हुँदाखेरि अब खारेज भइसक्यो, ती कुराहरूमा पनि हामीले त्यो नितान्त दिँदै जानुपर्छ जस्तो लाग्छ। यसले मात्रै साँच्चीकै राष्ट्रले अहिले चाहिँ नि सरकारले परिकल्पना गरेको समृद्ध नेपाल र खुसी नेपालीको चाहिँ त्यसले चाहिँ मात्रै पुरा गर्छ जस्तो मलाई लाग्छ। हामीले खालि खोस्टा मात्रै खोज्यौँ भने त्यसले चाहिँ डिप्रेसन हुनसक्छ। भोलि चाहिँ अब लोकसेवा कम्प्लिट गर्नु पर्यो अब सारा कुराहरूमा। त्यस कारणले यसले भन्दा पनि व्यवहारिक कुराहरूले पनि लिएर त्यसले चाहिँ नि राष्ट्रले पनि अलिक फाइदा गर्छ जस्तो मलाई चाहिँ मेरो लाग्छ।